फागुन 9 गते दुईटा फिल्म जुत्ने भएको छ। एक्सन स्टार विराज भट्टको साङ्लो, त्यसैगरी सीताराम कटेल धुर्मुसको सेन्टी भाइरस। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने फागुन महिनामै म यस्तो गीत गाउँछु दुई फिल्म पनि रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्म एक्सनमा आधारित रहेको छ भने म यस्तो गीत गाउँछु दुई फिल्म लभ स्टोरीमा आधारित रहेको छ। त्यसैगरी सेन्टी भाइरस फिल्म कमेडीमा आधारित रहनेछ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी यी तिनटै फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी तिनटै फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला त आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ सेन्टी भाइरस फिल्मबाट। पछिल्लो समय यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि सेन्टी भाइरस फिल्मको चर्चाले शिखर छोइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ र फर्स्ट लुक पोस्टरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फर्स्ट लुक पोस्टरमा हामीले सीताराम कटेल धुर्मुसलाई देख्न सक्छौँ। सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। पछिल्लो समय सीताराम कटेल धुर्मुसको फिल्म नआएको लामो समय भइसकेको छ। यसअगाडि धुर्मुसलाई हामीले 3-4 वर्ष अगाडि वडा नम्बर 6 फिल्ममा मुख्य भूमिका देख्न पाएका थियौँ भने त्यतिखेर दर्शकबिनहरूले वडा नम्बर 6 फिल्मभित्र धुर्मुसलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि सीताराम कटेल धुर्मुसलाई कुनै पनि फिल्ममा देख्न पाएका छैनौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेन्टी भाइरस फिल्मभित्र सीताराम कटेल धुर्मुसलाई हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेन्टी भाइरस फिल्म एकदमै धेरै चर्चामा रहेको छ भने यो फिल्म फागुन 9 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। सेन्टी भाइरस फिल्म कमेडीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यतिखेर दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। सीताराम कटेल धुर्मुसको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। त्यसैगरी फागुन 9 गते नै अर्को नेपाली कथानक चलचित्र साङ्लो फिल्म पनि रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। लामो समयदेखि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मको करिब एक वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि एक्सन स्टार विराज भट्टलाई लामो समयदेखि दर्शकबिनहरूले हेर्न पाइरहेका छैनन्। जसको कारणले गर्दाखेरि पनि यो फिल्ममा एक्सन स्टार विराज भट्टलाई करिब 2-3 वर्षको ग्यापपछि मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्मलाई एक्सन स्टार विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। फर्स्ट लुक पोस्टरमा हामीले एक्सन स्टार विराज भट्टलाई देख्न पाएका छौँ। फर्स्ट लुक पोस्टर हेर्नुभएको दर्शकबिनहरूले यो पोस्टरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी साङ्लो फिल्म फागुन 9 गते देशभर रिलिज हुँदैछ भने यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब साङ्लो फिल्मको गीत सङ्गीत चाँडै नै सार्वजनिक हुनुभएको छ। एक्सन स्टार विराज भट्टको करिब 3 वर्षको ग्यापपछि साङ्लो फिल्म आउँदैछ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले बम्पर कलेक्सन गर्ने पनि देखिरहेको छ।
एक्सन स्टार विराज भट्टको हालसम्म 200 वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। त्यसैगरी पछिल्लो समय एक्सन स्टार विराज भट्ट भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त रहेका थिए, जसको कारणले गर्दाखेरि पनि करिब 7 वर्षदेखि यता विराज भट्टको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र जय परशुराम। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू साङ्लो फिल्म एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्म रिलिज भएकै बेला अर्को नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म पनि रिलिज हुनुभएको छ। सेन्टी भाइरस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, त्यसै गरी सीताराम कट्रेल धुर्मुस। पछिल्लो समय दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। यसै वर्ष मात्र दयाहाङ राईको 3टा फिल्म रिलिज भइसकेको छ, जात्रै जात्रा, आपात, त्यसै गरी कबड्डी 3। यी तिनटै film back to back superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू दयाहाङ राईको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने सेन्टी भाइरस फिल्ममा हामीले दयाहाङ राईलाई पनि मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। त्यसै गरी साङ्लो फिल्ममा पनि हामीले लामो समयदेखि विराज भट्टलाई देख्न पाइरहेका छैनौँ र साङ्लो फिल्ममा हामीले विराज भट्टलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। अब फागुन 9 गते यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ने हो त्यो भने फागुन 9 गते नै थाहा हुन्छ। तर पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ, जसको कारणले गर्दाखेरि पनि यी दुईटै फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ र यी दुईटै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने देखिरहेको छ। हजुरहरू यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी फागुन महिनामै म यस्तो गीत गाउँछु 2 फिल्म पनि रिलिज हुनुभएको छ। सेन्टी भाइरस, त्यसै गरी साङ्लो फिल्म रिलिज भएको 2 हप्तापछि म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस फिल्ममा करिब 2 वर्षपछि पल शाह र पूजा शर्मालाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। आजभन्दा 2 वर्ष अगाडि रिलिज भएको म यस्तो गीत गाउँछु फिल्ममा दर्शकबिनहरूले पूजा शर्मा र पल शाहको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर फिल्म पनि सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। त्यसै गरी यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। अब यो फिल्मको पनि चाँडै नै गीत सङ्गीत सार्वजनिक हुने भएको छ। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्मा एकदमै महँगो नायिकाको रूपमा हामी देख्न सक्छौँ। त्यसै गरी पल शाह पनि पछिल्लो समय सबैभन्दा महँगो नायकको रूपमा हामी देख्न सक्छौँ। त्यसै गरी पूजा शर्माको पनि पछिल्लो समय ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ भने पल शाहको पनि ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले फागुन 23 गते बम्पर कलेक्सन गर्ने देखिरहेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने देखिरहेको छ। दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। फागुन महिनामा 3टा ठुला फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र साङ्लो फागुन 9 गते रिलिज हुँदैछ। त्यसै गरी सेन्टी भाइरस फिल्म पनि फागुन 9 गते नै रिलिज हुँदैछ। त्यसै गरी फागुन 23 गते म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुँदैछ। पछिल्लो समय यी तिनटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ, जसको कारणले गर्दाखेरि पनि यी तिनटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने देखिरहेको छ। हजुरहरू यी तिनवटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।